आज तपाईँलाई है यहाँ मङ्पू सिन्कोना कार्यालयमा यहाँनिर हामीले देख्न पायौँ। खास गरी तपाईँहरूले आज यहाँनिर है तपाईँको जुन चाहिँ हिल टिएमसी छ, टिएमसीको युनियनहरूलाई आज हामीले यहाँनिर देख्न सक्यौँ नि। खास तपाईँ यहाँनिर आउनुको मुख्य कारण के हो, बताइदिनुहोस् न।
सर्वप्रथम मङ्पू क्रोनिकल प्रेसलाई मेरो हार्दिक अभिनन्दन, साथै श्रोतावृन्द, सम्पूर्ण श्रोतावृन्द, दर्शकवृन्दलाई पनि मेरो हार्दिक शुभकामना, नमस्कार टक्राउँदै आज विशेष हामी हिल टिएमसी पार्टी को अब डिस्ट्रिक्ट प्रेसिडेन्टको हैसियतमा हाम्रो सिन्कोना चियाबारी श्रमिक युनियन, जुन चाहिँ टिएमसी पार्टीको ट्रेड युनियन हो, जसको चाहिँ उहाँ प्रेसिडेन्ट हाम्रा सन्तोष खवासजी हुनुहुन्छ अनि सबै हाम्रो ट्रेड युनियनका विभिन्न ओहदामा रहनुभएका सदस्यवृन्द, नेतृत्ववृन्द हुनुहुन्छ। र यो धेरै दिनदेखिको नै हाम्रो यो सिन्कोना बगानको विविध समस्याहरू, विभिन्न दाबीहरू लिएर चाहिँ हामीले गत केही 15 दिन अघि हामी कलकत्तामा गएर हर्टिकल्चर मिनिस्टर, जो सिन्कोना बगान चाहिँ अहिले हर्टिकल्चर डिपार्टमेन्ट अन्तर्गत पर्ने हुनाले हामीले राज्यका हाम्रा हर्टिकल्चरका माननीय मन्त्री श्रीमान अरूप रोयसँग हामीले म साथै हाम्रा प्रेसिडेन्ट सञ्जय सर खवास, साथै हाम्रा नवीन मिश्र हाम्रो भाइ, हामी तिनजना चाहिँ गएर चाहिँ सबै समस्याहरूको कुराहरू राखेका थियौँ। र आज जबकि यो हर्टिकल्चर डिपार्टमेन्ट, यो सिन्कोना बगानका डाइरेक्टर हाम्रा श्यामल जी हुनुहुन्छ, उहाँसँग मेरो एक हप्ता अघि नै मैले फोनमा मार्फत मैले कुरा गरेर आजको दिन उहाँले दिनुभएको थियो र आज हामी यही कुराहरू चाहिँ राख्यौँ, जुन कुरा चाहिँ हामीले मन्त्रीलाई अगुवाई राखिसकेका छौँ। र यो कुरा आज राम्रोसँगले एकदम सुचारू रूपमा नै उहाँसँग एउटा हाम्रो बातचित भयो। एकदमै पोजिटिभ कुराहरू भयो। हामीलाई उहाँहरूले पनि कतिवटा सुझाव दिनुभएको छ, त्यो सुझावहरूलाई पनि हामी लिएर काम गर्नेछौँ। र यो जुन जुन विषयमा कुराहरू भएको छ, हाम्रो यो ट्रेड युनियनका, यहाँका ट्रेड युनियनका, हाम्रो टिएमसी पार्टीको ट्रेड युनियनका प्रेसिडेन्ट उहाँले तपाईँलाई यस च्यानलको माध्यमद्वारा सम्पूर्ण अब मङ्पू त एउटा हेडक्वार्टर हो सिन्कोना बगानको, पाँचवटा डिभिजन छ र जति पनि चिया माने सिन्कोना बगानका जति पनि हाम्रा जनता जनार्दन छन् है, उहाँ सिन्कोनासँग कनेक्टेड जति पनि छन् उहाँहरूको लागि चाहिँ यस विषयमा चाहिँ यहाँको हितको निम्ति चाहिँ हाम्रो पार्टीको तर्फबाट, हाम्रो पार्टीको ट्रेड युनियनको तर्फबाट चाहिँ उहाँले आज विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
र विशेष आज हाम्रो यहाँ निर्देशक महोदयसँग अन्तर्वार्ता थियो। यो धेरै लामो समयपछिको अन्तर्वार्ता हो। र विशेष हाम्रो विगत 27 तारिकदेखि कलकत्तामा, 27, 28, 29 हामी कलकत्तामा थियौँ। अनि कलकत्तामा हाम्रो सिन्कोनाको विविध समस्याहरू लिएर हाम्रो सम्बन्धित विभागहरूमा हामीले Cinchona, horticulture department, land record, labour department, जम्मै डिपार्टमेन्टहरूमा हामी गएर, हामी हेल्थमा गएर, सबै डिपार्टमेन्टमा गएर चाहिँ हामीले हाम्रो यहाँको समस्याहरू, सिन्कोनाको समस्याहरू राखेका थियौँ। अनि त्यो समस्याहरू राखिसके पछाडि तुरन्त हामीले फेरि निर्देशक महोदयसँग एकपल्ट भेटघाट गर्नुपर्ने अवस्था रह्यो र आज हाम्रो निर्देशक महोदयसँग आजको मितिमा चाहिँ हाम्रो भेटघाट थियो, अन्तर्वार्ता थियो। अनि अन्तर्वार्तामा हामीले विशेष सबैभन्दा पहिला एक नम्बर कुरो चाहिँ हामीले जमिनको जुन एउटा समस्या, वर्तमान एउटा जटिल समस्या छ, सिन्कोनाको जमिन जो छ, यो जमिन चाहिँ आज कसको हो? फरेस्टले फरेस्टको भन्दैछ, सिन्कोनाले हाम्रो हो, यो हाम्रो सिन्कोनाको जमिन, यत्रो खेती गरेको छ, यत्रो आबादी छ, यो सिन्स अब ब्रिटिस पिरियडै यो हाम्रो सिन्कोनाको जमिन हो, अनि सिन्कोनाले खेती गरिरहेको छ, यहाँ आबादी बसेको छ भन्ने कुराहरूमा यो एउटा थुप्रो समस्याहरू आइराखेकोले गर्दाखेरि अब यहाँ लडाइँ गरेर हुने केही पनि छैन। र यो इन्टर डिपार्टमेन्ट, डिपार्टमेन्टभित्र भएको एउटा ठुलो समस्या हो। अनि यो समस्या सुल्झाउनुको निम्ति हामीले अहिले विशेष Land Reform and Land Record and Survey डिपार्टमेन्टमा चाहिँ त्यहाँको एडिसनल डाइरेक्टर जो हुनुहुन्छ, डाइरेक्टर चाहिँ चेन्ज भएर, त्यहाँको आइएएस चेन्ज भएर अहिले पहिला रश्मि कमल हुनुहुन्थ्यो, अनि उहाँको रिप्लेसमा चाहिँ अहिले विभु गोयल सर आउनु भएको छ। र उहाँलाई हामीले उहाँ आउने बित्तिकै हामीले उहाँलाई गएर सिन्कोनाको यथार्थ के छ, सिन्कोनाको जमिनको अवस्था के छ, अनि सिन्कोनाको जमिनको अवस्था पछाडि सिन्कोनामा हामीले कसरी खेती गर्छौँ, यहाँ हाम्रो माने लेबरहरू कसरी सर्भाइभ गरेको छ भन्ने कुराहरू, अनि यसको ऐतिहासिक तथ्यहरू जो छ त्यो जम्मै कुरो हामीले डिपार्टमेन्टमा राखेर फेरि उहाँलाई बुझाउने कोसिस गरेको छौँ।
अनि हामी चाहन्छौँ कि सिन्कोनाको जुन जमिन छ, यो जमिनको जुन सर्वे छ, यो सर्वे भएर डिमार्केसन पछाडि हामी फरेस्ट डिपार्टमेन्टलाई यसको जम्मै यथार्थहरू जे छ त्यो जो यो सर्वे पछाडि नै यसको एउटा निष्कर्ष हुने भएकोले गर्दाखेरि हामीले ल्यान्ड रेकर्ड एन्ड सर्वे डिपार्टमेन्टमा यो जम्मै कुराहरू राखेको छौँ। अनि हामीले आजको भेटवार्तामा यो जमिनकै विषयमा एउटा कुरा राखेको छौँ कि हाम्रो वर्कर्सहरू यहाँ बगान सुरुवातदेखि यहाँनिर वर्कर्सहरू बसेको थियो अनि जसलाई आफ्नो जति जमिन पाउँथ्यो त्यो हाम्रो सिन्कोनाको रेकर्डभित्र छ। अनि उनीहरूले आफ्नो जमिन जो छ जमिनको अधिकार पाउनुपर्छ र त्यो जमिन जो घर घडेरी छ अनि उनीहरूलाई दिएको खेतल्यान्ड छ त्यो खेतल्यान्डको मालिकाना हक पनि पाउनुपर्छ भनेर हामीले यहाँ गरेको छौँ। अनि त्यो कुरो हामीले हाम्रो कन्सर्न डिपार्टमेन्टमा पनि योभन्दा अगाडि नै हामीले करस्पोन्डेन्ट गरेको छौँ। इभन हामीले 2023मा सिएम म्याडमलाई यो विषयमा उहाँको डिपार्टमेन्ट भएकोले गर्दाखेरि हामीले 2023मै एउटा सिएम म्याडमलाई अनुरोध गरेको थियौँ र सिएम म्याडमको डिपार्टमेन्ट छ Land and Reforms and Refugee Relief and Rehabilitation Department जो छ, यो डिपार्टमेन्टमा पनि हामीले 2023मै एउटा सिन्कोनाको ऐतिहासिक तथ्यहरू कस्तो छ अनि हाम्रो अधिकारहरू के हो अनि हाम्रो सिन्कोनाको वर्कर्सहरूलाई आफ्नो जमिनको मालिकाना हक दिनुपर्छ भनेर हामीले जुन अनुरोध गरेको छौँ त्यो अनुरोधलाई फेरि हामीले दोहोऱ्याएर आज फेरि सिन्कोना डाइरेक्टरेटबाट सुरु गरेर यो फेरि कन्सर्न डिपार्टमेन्टमा हामी यसलाई कन्टिन्यू गर्नेछौँ।